आगामी फागुन 21 गतेका लागि तय निर्वाचन समयमै सम्पन्न गर्नका लागि सरकार थप बलियो बन्दै गएको छ। सुरुवातमा सुरक्षा थ्रेटका कारण निर्वाचनको वातावरण नबनेको भन्दै विभिन्न बहानाबाजी गर्दै आएका दलहरू पनि चुनावका लागि लचक बन्दै गएपछि अन्तरिम सरकारलाई थप बल मिलेको हो। जेनजी आन्दोलनले ल्याएको उथलपुथलले गत भदौ 24 गते तत्कालीन केपी ओली नेतृत्वको सरकार बहिर्गमनमा परेपछि बनेको सुशीला कार्की नेतृत्वको वर्तमान अन्तरिम सरकारले भदौ 27 गते प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरेको थियो। सोही अनुसार आन्तरिक तयारीसहित आफ्ना नियमित काम कारवाही अगाडि बढाउँदै आएको सरकारले यसअघि पनि विभिन्न शङ्का आशंकाका बीच तोकिएकै मितिमा निर्वाचन गराउने अठोट भने लिएको थियो। तथापि तत्कालीन सरकारको नेतृत्वकर्ता दल एमाले सहितका केही दलहरूले सरकारले आन्दोलनपछि उत्पन्न सुरक्षा थ्रेटको अन्त्य गर्न नसकेकाले तोकिएकै मितिमा निर्वाचन हुन नसक्ने टिप्पणी गर्दै आएका थिए। तर सरकारले पटक पटक गर्दै आएको द्विपक्षीय तथा बहुपक्षीय छलफल एवं वार्ताले सबै दलहरूलाई निर्वाचनमा जानका लागि लचक बनाएको छ। दलहरू लचक बनेपछि र निर्वाचन आयोग तथा सुरक्षा निकायले पनि समयमै निर्वाचन गर्नका लागि कुनै दुविधा नरहेको बताएपछि ढाडस पाएको सरकारलाई निर्धारित समयमै निर्वाचन गर्ने वातावरण बन्दै गएको छ। अन्तरिम सरकारको नेतृत्व गर्नुभएकी प्रधानमन्त्री कार्कीले यही बीचमा पनि दल, आयोग, सुरक्षा निकायदेखि सरकारवालासँग कहिले बेग्ला बेग्लै त कहिले सामूहिक रूपमा छलफल गर्दै आउनु भएको छ। हरेक छलफलका क्रममा फागुन 21 मै जसरी पनि शान्तिपूर्ण भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने उहाँको प्रतिबद्धता छ। सोही अनुसार हिजो बसेको सरकारसँगै आयोग, दल र सुरक्षा निकायसँगको सर्वपक्षीय छलफलमा पनि उहाँले निर्वाचनसँग प्रत्यक्ष जोडिएका राज्यका सबै निकाय र अङ्गहरू तयार रहेकोले प्रतिनिधि सभाको निर्वाचन फागुन 21 भन्दा पछाडि नजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिलेको सरकार दल विरोधी नरहेको जिकिर गर्दै उहाँले राजनीतिक दललाई स्थापित गर्न नै चुनाव चाहिएको बताउनुभयो। अहिलेको परिस्थितिमा निर्वाचन बाहेक अर्को विकल्प नै नरहेकोले सबै दल र सरकार एकचित्त भएर लागेदेखि चुनावमा कुनै आशंका नजन्मिने र खराब तत्त्वले पनि आक्रमण गर्न नसक्ने उहाँको धारणा थियो।
चुनाव हुन्छ कि हुँदैन, के कस्तो वातावरण सोच्नु। यदि सबै राजनैतिक दलहरू एक ठाउँमा बसेर एउटा समयको परिस्थितिको माग अनुसार एउटा परिवर्तन आओस् न त भनेर हामी एक साथ युनाइटेड भएर कोही पनि दलहरू कोही पनि त्यो खराब नियत भएकाहरूले आक्रमण गर्न सक्दैन जस्तो लाग्छ। अबको बाटो चाहिँ निर्वाचन बाहेक कुनै अर्को विकल्प चाहिँ छैन।
सरकारका तर्फबाट प्रधानमन्त्रीले निर्वाचन
हामी कुनै पनि पोलिटिकल पार्टीको विरोधी होइन, कुनै पनि हामी जेनजीको भएर जेनजीबाट हामी भले खराब है, तर हामी राजनैतिक दलका विरोधी, किनभने पोलिटिकल सिस्टमको हामी विरोधी होइनौँ भने पोलिटिसियनहरूको या पोलिटिक्सको या कुनै दलको हामी विरोधी कसरी हुन सक्छौँ? हामी त पोलिटिकल पार्टीलाई नै स्थापित गर्न चाहन्छौँ।
सरकारका तर्फबाट प्रधानमन्त्रीले निर्वाचन सुनिश्चितताको प्रतिबद्धता जनाएसँगै र दलहरू पनि लचक तथा निर्वाचनका लागि तयार देखिएपछि सर्वपक्षीय वार्ताले पनि चुनावी वातावरण बन्दै गएको निष्कर्ष निकालेको छ। तथापि दलहरूले भने सुरक्षा थ्रेट कायमै रहेकाले यसतर्फ भने सजग रहन जरुरी रहेको भन्दै सुझाव दिएका छन्। निर्वाचनमै केन्द्रित सर्वपक्षीय छलफलमा सहभागी सबै दलहरू फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा भाग लिन सम्पूर्ण रूपमा तयार रहेको र सरकार पनि निर्धारित समयमै निर्वाचन गराउन प्रतिबद्ध रहेको पाइएको जानकारी दिँदै नेपाली कंग्रेसकी नेत्री पुष्पा भूषालले आफूहरू निर्वाचन सफल बनाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। निर्वाचनबाट मात्रै संविधानबाट प्राप्त गरेको उपलब्धिलाई प्राप्त गर्न सकिन्छ भनेर कंग्रेसले केन्द्रीय कार्यसमिति बैठकबाट नै निर्वाचनमा सहभागी हुने निर्णय गरिसकेको बताउँदै उहाँले सुरक्षा थ्रेटदेखि सम्पूर्ण पूर्ण विश्वासको वातावरण बनाउने जिम्मेवारी सरकारको भएकाले त्यो पूरा गर्न सुझाव दिएको बताउनुभयो।
फागुन 21 गते अब नेपाली कांग्रेस निर्वाचनमा जानेछ र यो संविधानले प्राप्त गरेको उपलब्धिहरूलाई निर्णय भइसकेको हुनाले हामीले आज यहाँ प्रतिबद्धता के व्यक्त गर्यौं भने चुनावमा जानको लागि हामी तयार छौँ। त्यस्तो वातावरण बनाउने जिम्मेवारी चाहिँ सरकारको हो, सुरक्षा निकायको हो र आवश्यक परेको खण्डमा नेपाली कांग्रेस पनि सहयोग गर्नको लागि तयार छ भनेर हामीले त्यहाँ चाहिँ सुझाव गरेका छौँ। र समग्रमा हेर्दाखेरि फागुन 21 गते निर्वाचन गर्नको लागि वातावरण अब सकारात्मक ढंगबाट अगाडि बढ्छ भन्ने कुरा एउटा विश्वसनीय वातावरण बैठकले दिएको छ।
छलफलमा निर्वाचनका लागि सरकार, आयोग, सुरक्षा निकाय र दलहरूको तयारीका विषयमा जानकारी लिने र दिने काम समेत भएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता प्रकाश ज्वालाले बताउनुभयो। चुनावको वातावरणका निम्ति शान्ति सुरक्षा अझै सुदृढ पार्नुपर्ने भएकाले आफूहरूले पनि सरकारको काम निर्वाचनमा अर्जुन दृष्टि राखेर गर्नुपर्ने सुझाव दिएको उहाँको भनाइ छ।
चार पक्षको बीचमा एउटा अत्यन्त महत्त्वपूर्ण बैठकको आयोजना गर्नुभयो। चुनावलाई कसरी सफल बनाउने र त्यो निर्वाचनको तयारी के के छ, निर्वाचनका निम्ति निर्वाचन आयोगको तयारी के छ, सुरक्षा व्यवस्था कस्तो छ र राजनीतिक दलहरूको तयारी के छ भन्ने सम्बन्धमा छलफल गरियो।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालले पनि बैठकमा निर्वाचनबारे शान्ति सुरक्षा, विदेशमा रहेका नेपाली र देशभित्रै आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका नागरिकले त्यहीँबाट मतदान गर्न पाउने विषय उठान भएको बताउनुभयो। सकेसम्म यही निर्वाचनमा बाहिरबाट पनि आफ्नो मताधिकार प्रयोग गर्न पाउने वातावरण मिलाउन सुझाव दिएको बताउँदै उहाँले समग्रमा निर्वाचनका लागि वातावरण मजबुत बन्दै गएको पाइएको पनि बताउनु भएको छ।
सरकारको तर्फबाट, आयोगको तर्फबाट निर्वाचनका तयारीहरूको बारे ब्रिफिङ भयो। त्यसपछि राजनैतिक दलबाट आफ्ना आफ्ना कुराहरू राख्यौँ। अलिकति संशय भएरै चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरू प्रकट भएका कुरामा हामीले सरकारको ध्यान आकर्षण पनि गरायौँ। साथै नेपाल बाहिर रहेका नेपालीहरूले भोट हाल्न पाउने विषय अथवा चाहिँ गैर जिल्लामा रहेका व्यक्तिहरूले पनि भोट हाल्न पाउने विषयमा गम्भीरतापूर्वक सरकारले लिनुपर्ने र सकेसम्म यही निर्वाचनलाई नै केन्द्रित गरेर त्यो वातावरण बनाउन पनि हामीले आह्वान गर्यौँ।
सरकार, प्रमुख राजनीतिक दल, निर्वाचन आयोग र सुरक्षा प्रमुखहरूको संयुक्त बैठकले निर्वाचनको वातावरण थप बलियो बन्दै गएको सरकारले पनि अनुभूत गरेको छ। यसअघिका बैठकहरू द्विपक्षीय र त्रिपक्षीय हुँदै आएकोमा यसपटक निर्वाचनसँग सरोकार भएका सबै सरकारवालासँग एकै थलोमा भएको बैठक र छलफलले निर्वाचनको माहौल थप बन्दै गएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। संयुक्त बैठक उपलब्धिमूलक रहेको र यसले निर्वाचनमा जाने बाटो अझ बलियो बन्दै गएको मन्त्री खरेलले बताउनु भएको छ। निर्वाचन तोकिएकै मितिमा र तोकिएकै समयमा स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुन्छ भन्ने वातावरणको समेत सुनिश्चितता गरेको उहाँको भनाइ छ।
निर्वाचनमा भाग लिने, निर्वाचन गर्ने, गराउने सबै पक्षबीच एकै थलोमा सबै किसिमका प्रश्न पनि त्यहीँ आए र सबै खालको प्रश्नको जवाब पनि त्यहीँ एकै ठाउँमा आएको कारणले गर्दाखेरि यो प्रश्न गर्ने पनि र उत्तर दिने पनि अथवा समीक्षा गर्ने, सुझाव दिने, सुझाव लिने सबै कुराहरू यो चारवटा पक्ष सरकार, राजनैतिक दल, निर्वाचन आयोग र सुरक्षा, सबै सुरक्षा निकायका प्रमुखहरू बीचको छलफल चाहिँ यो हिसाबले एकदमै महत्त्वपूर्ण रह्यो र यो छलफल पछाडि अब निर्वाचनमा जाने बाटो अझ बलियो बनेको, निर्वाचन अझै बढी सुनिश्चित भएको र निर्वाचन अझै भयरहित, निष्पक्ष र धाँधली रहित स्वतन्त्रपूर्वक हुने कुराहरूको चाहिँ एसुरेन्स बढेको यो बैठकबाट चाहिँ महसुस भएको छ।
भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले गत भदौ 23 र 24 गते गरेको आन्दोलनले गरेको उलटफेरपछि कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले अहिले विभिन्न शङ्का आशंकाकै बीचमा पनि निर्धारित समयमै निर्वाचन सम्पन्न गर्ने रणनीतिका साथ अघि बढेको छ। देशलाई अहिलेको विषम परिस्थितिबाट निकास दिन निर्वाचन अपरिहार्य समेत छ। सोही अनुसार यसअघि पनि विभिन्न चरणमा छलफल गरेको सरकारले यतिबेला सर्वपक्षीय छलफल गरी निर्वाचनका लागि थप वातावरण निर्माण गर्ने प्रयत्नमा छ, जसले दलहरूलाई पनि निर्वाचनमा जान बाध्यकारी रूपमा लचक बनाउँदै लगेको छ। तसर्थ अब दलसँगै निर्वाचनसँग सम्बद्ध सबै निकायले देशको विगत र वर्तमानलाई स्मरण गर्दै एकताबद्ध भएर अगाडिको बाटो पहिलाउन र निर्वाचन मार्फत देशलाई निकास दिन जिम्मेवार बन्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।